नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो कक्षामा स्वागत छ सबैजना साथीहरूलाई। आजको हाम्रो यो कक्षामा हामीले इपिएस टपिकमा सोधिन सकिने सम्भावित प्रश्नहरूको फान्देमालसँग सम्बन्धित प्रश्नहरू गर्दैछौँ है। सबैभन्दा सुरुमा फान्दे भन्ने शब्दको अर्थ बुझौँ है। फान्दे भनेको उल्टो, विपरीत भन्ने अर्थ लाग्छ, विपरीत उल्टो हो है। माल भनेको कुरो अथवा शब्द होइन। फान्देमाल भनेको विपरीतार्थक शब्द भनेको विपरीत भन्यो, विपरीतार्थक शब्द भनेको अङ्ग्रेजी भाषामा एन्टोनिम्स भनेर भनिन्छ, ANTONYMS, antonyms भन्छ। यो भनेको विपरीतार्थक शब्द भनेको विपरीत अर्थ लाग्ने, उल्टो अर्थ लाग्ने शब्द हामीले छान्नु पर्यो। ठुलो सानो, राम्रो नराम्रो, छिटो ढिलो होइन, अनि त्यस मोटो पातलो, यस्तो टाइपको शब्दहरू चाहिँ तपाईँहरूले छान्नुपर्ने हुन्छ। अब त्यसो भए खुदा, यसको अर्थ तपाईँहरूलाई थाहा छ। खुदाको विपरीतार्थक शब्द फान्देमाल छक्ता, छाक्ता, खिल्दा, चाल्ता, कुन मिल्छ भन्नुहोस् त?
छक्ता।
छक्का।
छाक्ता मिल्छ। खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको सानो हुनु, छक्ता भनेको चाहिँ के हो? थोरै हुनु। छक्ता भनेको थोरै हुनु, खिल्दा भनेको लामो हुनु, चाल्ता भनेको छोटो हुनु। भनेपछि 정답은 छाक्ता। 2번 무료को 반대말 신청서, 임시, 유료, 공짜। 정답은 반대말 विपरीतार्थक शब्द। खै त मैले यत्रो चाहिँ नि क्लासमा दोहोऱ्याइरहने शब्द पनि तपाईँहरूले भन्नु भएन, भन्न सक्नु भएन। मुर्यो भने के? निशुल्क होइन?
निशुल्क।
निशुल्क। निशुल्कको विपरीतार्थक शब्द के हो?
공짜।
निशुल्क।
सशुल्क होइन?
चा।
खोङ्चा भनेको पनि सित्तैमा हो। यसको चाहिँ नि उच्चारण खोङ्चा भए पनि रियल लाइफमा कोङ्चा भनेर क को उच्चारण गर्छ। यो त विपरीतार्थक होइन, यो त पर्यायवाची शब्द हो। युर्यो भएन तपाईँहरूलाई ए हजुर मुगुब हिउगा भनेर पढाएको होइन? बेतलबी विधा युग भिउदा युगा तलबी विधा, मु भनेको अप्ता नहुनु, यु भनेको इत्ता हुनु, यत्रो पढाएको होइन? सब पोलेर खानुभयो। यु भनेको इत्ता, र्यो भनेको यो सुसुर्यो। के हो सुसुर्यो भनेको? शुल्क होइन? शुल्क, सेवा शुल्क। यु भनेको इत्ता हुनु, यु भनेको इत्ता हुनु, शुल्क छ सशुल्क, मु भनेको अप्ता नहुनु, निशुल्क शुल्क नहुनु, मुर्यो युर्यो है। खोङ्चा भनेको सित्तैमा, इम्सी भनेको केही समयको लागि आंशिक भयो, टेम्पोररी भन्ने अर्थ लाग्दछ है, अस्थायी भयो। र सिन्सङ्स भनेको त आवेदन पत्र हो, 정답은 유료। सादाको 반대말 के हुन्छ? 바꾸다, 비싸다, 더럽다, 얇다।
फिसादा।
फिसादा।
सादा भनेको सस्तो हुनु, फिसादा भनेको महँगो हुनु, 바꾸다 भनेको बदल्नु, परिवर्तन चाहिँ नि गर्नु, र थरप्ता भनेको फोहोर हुनु, र याल्ता भनेको चाहिँ के हो? पातलो हुनु। पातलो हुनुलाई चाहिँ याल्ता भनेर भनिन्छ। 정답은 비싸다। 재미있다को 반대말 के हुन जान्छ साथीहरू? 재미있다को
재미없다।
재미없다।
없다।
재미없다। 재미있다 भनेको रमाइलो हुनु, 재미없다 भनेको रमाइलो नहुनु, बोरिङ हुनु होइन। 정답은 2번 हुन जान्छ। त्यसपछि तपाईँको मादप्ता भनेको मिठो नहुनु, नमिठो हुनु, मासित्ता भनेको मिठो हुनु, र मादप्ता भने पनि फेरि नमिठो नै हुनु। यो चाहिँ दोहोरिएछ, दोहोरिनु नहुने। ल 재미있다। 5번 키가 크다को 반대말 के हुन्छ साथीहरू?
키가 작다।
키가
작다।
키가 크다 भनेको उचाइ अग्लो हुनु,
अग्लो हुनु।
키가 작다 भनेको उचाइ होचो हुनु, 멋있다 भनेको ह्यान्डसम कुल हुनु, 예쁘다 भनेको राम्ररी चिटिक्क हुनु, 친절하다 भनेको मिजासिलो अथवा दयालु हुनु। 정답은 키가 크다को 키가 작다। 6번 문제입니다. 뚱뚱하다고 반대말 똑똑하다, 얌전하다, 부지런하다, 날씬하다. 정답은
날씬하다।
뚱뚱하다 भनेको मोटो हुनु, 날씬하다 भनेको पातलो हुनु, 정답은 날씬하다।
मोटो।
부지런하다 भनेको एकदमै धेरै मिहिनेती हुनु है, काम गरेको गरे गरी नथाकिकन होइन, निरन्तर मेहनत गरिरहने मान्छे। 똑똑하다 भनेको स्मार्ट हुनु, बुद्धिमान हुनु, र 얌전하다 भनेको धेरै नबोल्ने, एकदमै सोझो, पोलाइट, शिष्ट हुनेलाई 얌전하다 भनेर भनिन्छ।
잇다को के हुन्छ?
없다।
없다। 잇다 भनेको हुनु, 없다 भनेको नहुनु है।
없다 भनेको नहुनु।
정답은 없다। 작다 भनेको सानो हुनु, 살다 भनेको बस्नु अथवा बाँच्नु, 많다 भनेको धेरै हुनु। 정답은 1번। 많다को के रे साथीहरू? 적다, 작다, 늦다, 한가하다।
적다।
적다।
적다। 적다 भनेको के हो? थोरै हुनु।
हुनु।
작다 भनेको चाहिँ सानो हुनु।
सानो हुनु।
यसको 반대말 के रे 작다को? 크다।
크다।
많다को चाहिँ 적다। 한가하다 भनेको के हो?
फुर्सद।
फुर्सदिलो हुनु, 한가하다 है। 늦다 भनेको के हो? ढिला हुनु।
ढिला हुनु।
है त। ल, 연결하다 को 반대말 끊다, 잇다, 완성하다, 붙이다। 정답은?
잇다।
यसको उच्चारण 붙이다 हुन्छ। थ पछि इ आयो भने थको उच्चारण केमा परिणत हुन्छ साथीहरू? थ पछि इ आयो भने थको उच्चारण छमा परिणत हुन्छ। यसको उच्चारण खाथी हो कि खाच्छी हो?
खाच्छी।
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 खाच्छी। फेरि साथीहरू यो खाच्छी छ नि, यो खाच्छी, यो पनि त खाच्छी हो नि। कुनै पनि चिजको भ्यालु, मूल्यलाई पनि खाच्छी। यसको पनि उच्चारण एउटै हो, यसको पनि उच्चारण एउटै हो। भनेपछि यो फुच्छिदा होइन, के हो रे? फुच्छिदा। फुच्छिदा भनेको के हो? टाँस्नु। 잇다 भनेको के हो? जोड्नु।
जोड्नु।
연결하다 भने पनि कनेक्ट गर्नु, जोड्नु। ए भनेपछि 잇다 र 연결하다 विपरीतार्थक शब्द भयो त? भएन। 완성하다 भनेको के हो? कुनै पनि कामलाई पुरा गर्नु, कम्प्लिट गर्नु। 끊다 भनेको काट्नु।
काट्नु।
अनि जोड्नु र काट्नु विपरीतार्थक शब्द हो कि होइन?
हो।
यसको आयो अयोमा के हुन्छ 끊다को?
कुनयो।
끈어요।
कुन।
끈 हयो हुन्छ त? हुँदैन। 끈 अयो, हको उच्चारण हुँदैन। ह पछि स्वर बनायो भने हको उच्चारण हुँदैन। 끈어요 है त। ल, आश्रय कनेक्ट गर्नु है। अब त्यसपछि क्षमता, यसको उच्चारण छलता यस्तो हुँदैन, क्षमता, क्षमता हुन्छ। आयो अयो गर्यो भने चाहिँ बरु के हुन्छ? छलमयो हुन्छ। क्षमता भनेको के हो? यङ हुनु, जवान हुनु है। जवान हुनुलाई, यङलाई चाहिँ नि क्षमता भन्छ, छलमयो। 시끄럽다, 얄다, 늙다, 한적하다 कुन मिल्छ?
늙다।
늙다 भनेको के हो? उमेर खाएको बुढो हुनु, ओल्ड एजको हुनुलाई बुढो बुढी पनि भन्न मिल्छ है। उमेर धेरै भएर बुढा बुढी हुनुलाई 늙다 भनेर भनिन्छ। हेर्नुहोस् त, हामी तपाईँहरूलाई मिनिङ सहित राखिदिन्छु 늙다को। 늙다 हेर्नुहोस् त, ओल्ड एज हुनु है। 늙어요 हुन्छ। आयो आयोमा के हुन्छ साथीहरू? 늙어요 हुन्छ। हेर्नुहोस् त डिक्सनेरीमा, 나이가 많이 들다, to become very old. 늙은 사람 बुढो मान्छे, उमेर खाएको मान्छे। 늙고 병들다 बुढो भयो र रोग लाग्यो भन्न खोज्यो। 늙어 보이다 बुढो देखिन्छ, उमेर गएको देखिन्छ। 많이 늙다 धेरै ऊ हुनु होइन। 폭살 늙다 सबै छ त यहाँनिर। यी 저는 늙으신 부모님과 함께 살고 있습니다 छ त सबै। अब हेऱ्यो भने यहाँ त महासागरै छ यहाँनिर है। यहाँनिर तपाईँहरूले केबाट जाने, म चाहिँ इएन यसबाट जान्छु जहिले पनि endic.naver.com। यो चाहिँ कम्प्युटरबाट गयो भने हो, मोबाइलबाट गयो भने यही कुरो नेभर डिक्सनरी छँदै पनि छ। म चाहिँ है indic.naverमा जान्छु, endic.naver.com। यसमा गयो भने इङ्ग्लिस भयो। यसको कोरियन हेर्ने हो भने कोरियनमा जाने, चाइनिज अब नेपाली हेर्ने हो भने मोरमा गएर नेपालीमा जाने, नेपालीमा जाने। यहाँनिर 늙다 गऱ्यो भने, 늙다 गऱ्यो भने के आउँछ? 늙다 गऱ्यो भने के हुन्छ? बुढो हुनु, पाको हुनु आइहाल्यो त। अघि नको के थियो? 한적하다, 한적하다 है। यी सुनसान एकान्त भयो। 한가하다, 한가하다 यी काम नभएको फुर्सदहरू सबै आइरह त, फुर्सदहरू आइरह त सबै नेपालीमा है। सो सकिन्छ। हेर्ने हो भने, समय दिने हो भने नेपाली, हिन्दी सब ए मोरमा पनि हिन्दी कतिपय कुरो नेपाली डिक्सनेरीमा नहुन सक्छ, छैन भने हिन्दीमा जाने। किन हिन्दी डिक्सनेरी जसले जे भने पनि नेपालको जनसङ्ख्याभन्दा इन्डियन जनसङ्ख्याहरू धेरै पनि छन्, यिनीहरूले अलिकति भए पनि धेरै के भन्छ डिक्सनेरीको वर्डहरू धेरै राखेको हुन्छ। हिन्दीमा गए पनि हामीले हेरे पनि त्यही यस्तो यस्तो फुर्सदका वक्त भनेको छ, सबै जानिहाल्छ। सो नेपालीमा आएन भने कहिलेकाहीँ हिन्दीमा जानुपर्ने पनि हुनसक्छ है। त्यो कुरो चाहिँ मैले तपाईँहरूलाई टिप्स दिएँ, किन हामी हिन्दी राम्रोसँग बुझ्छौँ है। ल, हान्जा खाँदा मैले भन्नु परेन, शान्त हुनु, सुनसान हुनु, अघि भर्खर पनि आएन। सिकुरप्ता एकदम हो हल्ला क्याच क्याच हुनु, याल्ता भनेको एकदमै पातलो हुनु है, छङ्दा पनि नुक्ता क्षमता है। यसको आयो आयोमा के हुन्छ अरे? 늙어, 가깝다, 불가능하다, 시원하다।
फुल खानु नादा।
가능하다 भनेको के हो? सम्भव हुनु, असम्भव हुनु 불가능하다।
सम्भव हुनु।
पोसिबल, इम्पोसिबल है, असम्भव हुनुलाई 불가능하다। 시원하다 भनेको के हो? शीतल हुनु,
शीतल हुनु।
शीतल हुनु।
शीतल हुनुलाई 시원하다 भनिन्छ। 멀다 भनेको टाढा हुनु, 가깝다 भनेको नजिक हुनु।
टाढा हुनु। नजिक हुनु।
정답은 불가능하다 2번। 일정을 정하다 को 반대말 세우다, 연기하다, 개시하다, 연기하다। 연기하다 त दुईचोटि आयो है।
연기।
개시하다को एकचोटि हेरौँ है त। 개시하다, 개시하다, 개시하다 भनेको पनि स्टार्टै गर्नु हो, सुरु गर्नु हो होइन। यहाँनिर 연기하다 भनेको पछाडि उ गर्नु हो, 정하다 भनेको तय गर्नु हो। यहाँनिर 취소하다 भए भए चाहिँ अलिकति मिल्थ्यो होला है। 취소하다, 취소하다 भनेको क्यान्सल गर्नु हो नि त। 정하다 तय गर्नु, रद्द गर्नु, दुइटै 연기 भएछ। 연기 भनेको के हो भन्नुहोस् त? 연기하다 भनेको के हो? पछाडि सार्नु अथवा धकेल्नु, पोस्टपोन गर्नु कि। जस्तै 7 बजे भेटौँ, 7 बजे भेटौँ भन्ने चिजलाई 8 बजे 9 बजेतिर पोस्टपोन गर्नु, पछाडि सार्नु, अथवा यो शनिबार भेट्छु भन्ने कुरो अर्को शनिबारको लागि धकेल्नु, पछाडि सार्नु, पछाडि धकेल्नु चाहिँ 연기하다 हो। 정하다 भनेको के हो? तय गर्नु, फिक्स गर्नु, तय गर्नु, फिक्स गर्नु है, कुनै पनि कुरालाई फिक्स गर्नु।
गर्नु तय।
일정 भनेको के हो? कुनै पनि योजना अथवा सेड्युल भनौँ न, कार्यतालिका है। सेड्युल तालिका चाहिँ फिक्स गर्नुलाई विपरीतार्थक शब्द चाहिँ के हुन्थ्यो? रद्द गर्नु, 취소 हुन्थ्यो नि है, 취소하다 हुनु पर्थ्यो है। यहाँनिर दुईटा 연기 연기 भएर चाहिँ 개시하다 कुनै पनि कुरो सुरु गर्नु हो। 세우다 भनेको के हो? 일정을 세우다 भनेको
हटाउनु।
हटाउनु हुनु।
बनाउनु हो है, बनाउनु, योजना बनाउनु है। 세우다 भन्ने शब्द चाहिँ योजना बनाउनु। जस्तै हेर्नुहोस् त, 계획, 계획을 세우다 भनेको मेकअप प्लान है। 계획을 세우다 भन्नु र 계획을 만들다 भन्नु कुरो उयो हुन्छ है। 계획 अथवा योजना बनाउनु, 세우다 भनेको बनाउनु, खडा गर्नु भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। अब त्यसपछि यहाँनिर 취소하다 हुनुपर्ने है, त्यो भए चाहिँ 정답 हुन्थ्यो। अब हेर्नुहोस्, 존경하다 भन्ने शब्दको 기억하다, 기도하다, 배려하다, 무시하다 कुन मिल्छ होला?
हादा।
존경하다 भनेको के हो पहिला भन्नुहोस् त? रेस्पेक्ट गर्नु, आदर गर्नुलाई 존경하다। 기억하다 भनेको के हो?
योजना बनाउनु।
याद राख्नु। 기억하다, 기억하다, 기억해요? अनि याद राख्नु। 기도하다 भनेको के हो? प्रार्थना गर्नु, 기도하다। 배려하다 भनेको के हो? अर्काको लागि सोचिदिनु, अर्काको लागि कन्सिडर गरिदिनु। 무시하다 भनेको अरूलाई बेवास्ता गर्नु,
व्यवस्था गर्नु।
वास्ता नगर्नु। भनेपछि रेस्पेक्ट गर्नु, मुसिहादा नै तपाईँको के हुन सक्छ? बेवास्ता गर्नुलाई चाहिँ नि के भनिन्छ? मुसिहादा भनिन्छ। हेर्नुहोस् है, 존경하다 भन्ने शब्दको हेर्नुहोस् त मिनिङ, 존경하다 respect गर्नु, अर्कालाई के भन्छ एडमायर भने चाहिँ रेस्पेक्ट गर्नु है, अर्कालाई आदर गर्नु भयो। अब त्यो आदर नगरेर बेवास्ता गर्नुलाई मुसिहादा भनेर भन्छ, इग्नोर गर्नु के, डिसरेगार्ड गर्नु, डिसरेस्पेक्ट गर्नु है, मुसिहादा। र अघिको अर्को शब्द के थियो? 기도하다 भनेको त प्रार्थना गर्नु, प्रे गर्नु, ओम नमः शिवाय यताउति भन्नुलाई 기도하다 भनेर पनि भनिन्छ है। यहाँनिर छ, कहाँनिर छ भने प्रे गर्नु, विस गर्नु है, यस्तोलाई पनि खिदो भनेर भनिन्छ है त। ल अब त्यसो भए 간단하다को विपरीतार्थक शब्द 불편하다, 짧다, 많다, 복잡하다। 정답은?
복잡하다।
간단하다 भनेको के हो?
सरल हुनु,
सजिलो सरल हुनु।
सरल हुनु।
복잡하다 भनेको के हो? जटिल हुनु।
व्यवहार जटिल हुनु।
जटिल हुनु 복잡하다। 많다 धेरै हुनु, 불편하다 भनेको असहज हुनु, 짧다 भनेको छोटो हुनु है। 정답은 4번। अब 이르다को 반대말 के हुन्छ? 어둡다, 좁다, 밝다, 늦다। 이르다 भनेको के हो? चाँडो हुनु होइन र? पढेको होइन?
हो।
이르다 र के 비슷한 말 हो? 빠르다। 이르다 भनेर 빠르다 भन्ने कुरो एउटै हो नि होइन? भनेपछि 이르다 भनेको चाँडो हुनु, 늦다 भनेको ढिलो हुनु। यो 이르다 भनेको कस्तो हो नि? प्रिमेच्योर भन्छ कि मच्योर हुनुभन्दा अगाडि भनेको कुनै पनि कुरो परिपक्व हुनुभन्दा अगाडि चाँडैलाई 이르다 भनेर भनिन्छ। जस्तै 이른 시간 भन्यो भने चाँडो समय भनिन्छ, एका बिहानैलाई चाहिँ 이른 아침 पनि भनिन्छ। हेर्नुहोस् त, अर्ली प्रिमेच्योर भन्छ। 시간이 빠르다 समय चाहिँ कुनै पनि चिज हुनुभन्दा अगावै परिपक्व हुनुभन्दा चाँडो भन्ने अर्थ लाग्छ है। जस्तै यो त अराइभ रिच भन्नेवाला अर्थ लाग्यो। 어떤 때나 시기가 되다 यो पनि भएन, यो पनि भएन। 이르다को 어떤 त हेऱ्यो भने 기준이 되는 때보다 앞서거나 빠르다। 기준 भनेको कुनै मापदण्ड, कुनै मापदण्ड हुने समय, ते भनेको समय हो नि, त्यो समयभन्दा अगाडि अथवा चाँडो हुनुलाई 이르다। जस्तै 이른 아침 एका बिहानैको सबेरै बिहान है। 등교가 이르다, 학교에 가다लाई 등교 भन्छ, यो चाहिँ नामपद हो। विद्यालय जान चाँडो भयो भने 등교, 등교 भनेको चाहिँ विद्यालय जानु है। 등교 भनेको गो टु स्कुल, स्कुल जानुलाई 등교 भनिन्छ। भने स्कुल जान चाँडो हो भने 등교가 이르다। जस्तै 9 बजे पुग्नुपर्ने 8 बजे पुग्यो है। 시작이 이르다 भनेको सुरुवात चाँडो भयो भनेपछि अर्ली भयो, चाँडो भयो भने 이르다 भनेर भन्छ। 이르다 भनेर 빠르다 भन्नु कुरो एउटै हो। 조금 이르다, 아직 이르다 यसरी भन्न सकिन्छ। भनेपछि तपाईँहरूले 이르다को चाहिँ नि 반대말 के हो? 늦다। 밝다 भनेको के हो? कुल्चनु, खुट्टाले कुल्चनु, टेक्नु होइन। 어둡다 भनेको अँध्यारो हुनु र 좁다 भनेको साँघुरो हुनु है, साँघुरो हुनु। अब त्यसो भए 16번 같다को 반대말 다르다, 그리다, 고치다, 고르다। 정답은?
다르다।
다르다। 같다 भनेको के हो? उस्तै।
उस्तै।
다르다 भनेको फरक।
फरक हुनु।
같다को आयो आयोमा के हुन्छ? 같아요। 다르다को के हुन्छ?
달라요।
달라요। डबल लमा कन्भर्ट हुन्छ भनेर पढाएको होइन? 고치다 भनेको के हो? मर्मत गर्नु।
मर्मत गर्नु।
고르다 भनेको छान्नु, चुन्नु, सेलेक्ट गर्नु। 그리다 भनेको के हो? 그림을 그리다। 그리다 भनेको कोर्नु, चित्रहरू कोर्नुलाई 그리다 भनिन्छ। हेर्नुहोस् त तपाईँहरूले नेभर डिक्सनरी चलाउनु पर्यो कि साथीहरू। 그리다 ड्र पेन्टिङ गर्नु 그리다। 그림을 그리다, 그림 등을 펜 연필 파스텔 등으로 그리다 है भनेपछि 그림을 그리다 यसरी आउँछ। हेर्नुहोस् त, यो त मिस भन्ने अर्थ लाग्यो। ए 그리다 भनेको 그립다वाला 그리다 पनि भयो, ड्र गर्नु, चित्र बनाउनु भन्ने पनि 그리다 छ। हेर्नुहोस् त, 그림을 그리다 चित्र बनाउनु, 동물을 그리다, 동물 भनेको के हो? एनिमल्स, जनावर, जनावरको चित्र कोर्नु है। 풍경을 그리다 सबै सबै है। ल अब हेर्नुहोस् त, 까먹다 भएको 의망하다, 드시다, 기도하다, 기억하다। 정답은? 까먹다 के भनेको के हो? ओ 까먹었어 भनेको के हो?
बिर्सेछु।
बिर्से भन्न खोजेको। के रे? बिर्से। बिर्सनुलाई 까먹다 पनि भन्छ। तपाईँहरूले बिर्सनुलाई 잊다 मात्र सम्झ्यो होला, 잊다 잊어버리다 मात्र सम्झ्यो होला, ठिक छ। 잊다 पनि 잊어버리다 पनि बिर्सनु, फर्गेट हो। हेर्नुहोस् त, लेख्नुहोस् है, 잊다 भने पनि बिर्सनु हो, फर्गेट। 잊어버리다 भने पनि बिर्सनु नै हो र 까먹다 पनि बिर्सनु नै हो। 까먹다 भनेको इटअप भनेर आएको छ होइन, भन्नु फर्गेट हो कि 잊어버리다 नै हो कि फर्गेट हो। 까먹다 भनेको के हो? फर्गेट। या न 숙제했어? जस्तै क्लासमा टिचरले भन्यो 숙제했어? 선생님 까먹었어요. बिर्से, भुसुक्कै बिर्से। अब कुनै कुरो ए ल मैले त भुसुक्कै भएछु भन्दा चाहिँ 깜빡했어요 भन्ने शब्द प्रयोग नै 깜빡하다। 깜빡하다 भने ओ पुरै बिर्सेछु भन्ने भयो। अब कुनै कुरो बिर्स्यो ऊ भन्नेवाला चाहिँ 잊어버리다 चाहिँ 까먹다 भनेर भनिन्छ। भनेपछि बिर्सनुलाई चाहिँ नि के हुन्छ? याद गर्नु। याद गर्नु भनेको के हो? 기억하다। याद गर्नु होइन र? हो, 정답은 4번। 기도하다 भनेको त्यो प्रार्थना गर्नु भइहाल्यो। 희망하다 भनेको के हो? कुनै पनि कुरोको चाहिँ नि 희망 भनेको के हो त भन्दा होप भन्छ। होपलाई के भनिन्छ नेपालीमा? आशा भन्छ होइन? आशा गर्नु, आशा गर्नुलाई 희망하다। 드시다 त 먹다 마시다को 높임말 आशा गर्नु हो कि 희망하다 भनेको विस, डिजायर हो कि होप, होप हो नि त विस गर्नु। 희망하다 भनेको कुनै पनि कुरो राम्रो होस् भनेर आशा गर्नु। 앞일에 대하여 기대를 가지고 바라다 भनेको 앞일 भनेको अब आउँदो कामहरू, आउँदो चिजहरू, आउँदो कामहरूको बारेमा 기대 अपेक्षा गरेर राम्रो होस् भनेर चाहनुलाई 희망하다। 희망하는 학교 आफूले अपेक्षा गरिरहेको विद्यालय, म यो विद्यालयमा पढ्छु भन्ने जस्तो टाइपको 유학을 희망하다। 유학 भनेको बुझ्नुहुन्छ? विदेशमा पढ्न जानलाई 유학 भनेर भनिन्छ। 유학하다 भनेको चाहिँ स्टडी अब्रोड, बाहिर पढ्न जानलाई 유학하다 भनिन्छ होइन। भनेपछि बाहिर पढ्न जानलाई आशा गरिरहनु त्यस्तो अर्थ लाग्छ 희망하다। 멀다को 반대말 त एकदम सजिलो, आँखा चिम्लेर लाउनुहुन्छ, के होला?
टाढा, मल्दाको टाढा हुनु।
टाढा। 가깝다 भनेको के हो? नजिक। 뜨겁다 भनेको के हो? तातो।
तातो हुनु।
तातो हुनु। 두껍다 भनेको के हो? 두껍다 बाक्लो हुनु।
बाक्लो हुनु।
얇다 भनेको चाहिँ पातलो हुनु।
हुनु।
정답은 가깝다को आयो आयोमा के हुन्छ?
खालबायो,
가까워요। सबै पोलेर खाइसक्नु भएको तपाईँहरू, सबै पोलेर खाइसक्नु भएको छ। 바쁘다को 반대말 के हो? 바쁘다।
한가하다।
한가하다। 한가하다 भनेको के हो साथीहरू? फुर्सदिलो होइन? 정답은 한가하다। 예쁘다 राम्री हुनु, 더럽다 फोहोर हुनु, 싱겁다 भनेको के हो? नुन कम हुनु, अलिनो हुनु। 정답은 바쁘다को 한가하다। 약속이 있다 반대말 के हो?
약속이 없다।
약속이 없다 भनेको बाचा हुनु, बाचा नहुनु। 약속이 취소되다 भनेको बाचा रद्द हुनु होइन। अनि त्यसपछि 약속이 많다 भनेको बाचाहरू धेरै हुनु, 약속이 적다 भनेको थोरै हुनु। 정답은 약속이 없다। 위को के हुन्छ अरे 반대말?
아래।
아래 होइन। 옆 भनेको साइडमा, 앞 भनेको अगाडि, 뒤 भनेको पछाडि, 아래 भनेको तल र 위 भनेको माथि है, माथिको तल। 취직하다को 반대말 퇴근하다, 퇴원하다, 탈퇴하다, 퇴직하다। 정답은?
퇴근하다।
हजुर?
퇴근하다।
퇴근하다 हो भने अनि 출근하다को चाहिँ के नि?
퇴직하다।
퇴직하다। 퇴직하다।
취직하다। 취직하다 भनेको काम लाग्नु। काम लाग्नु भनेको कुनै पनि कम्पनीमा आफ्नो काम अथवा जागिर लाग्नु भन्न खोजे, जागिर चाहिँ त्यहाँनिर लाग्नु भन्न खोजे, बुझ्नुभयो? जागिर लाग्यो मेरो भन्छ नि, जागिर खानु के 취직하다। 퇴직하다 भनेको के हो? जागिरबाट अवकाश।
अवकाश पाउनु।
퇴 भनेको बाहिर निस्कनु हो नि त। हेर्नुहोस् यहाँनिर, कम्पनीमा जानु 출근, कम्पनीबाट बाहिर निस्कनु 퇴근, कम्पनीमा चाहिँ नि तपाईँको के भन्छ चाँडो चाँडो निस्कनु 조퇴 भनिन्छ है। त्यसपछि कम्पनीमा गएल हुनु 결근 भनिन्छ, कम्पनीमा रातिसम्म काम गर्नु 야근 भनिन्छ। हेर्नुहोस् सबै गुन भनेको गुन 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 गुन, यहाँनिर भएको यो चारवटा गुण कहाँबाट आएको गुण हो थाहा छ? 근무मा आएको खुन हो। के हो 근무 भनेको? कम्पनीको काम होइन र? 출근 काममा बाहिर निस्कनु, काममा जानु। 퇴근 कामबाट बाहिर निस्कनु, घर फर्कनु। 결근 काममा गएल हुनु, 야근 काममा रातिसम्म काम गर्नु। हेर्नुहोस् त, सब काम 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 भन्ने अर्थ छ नि। भनेपछि यो 취직मा जिक चाहिँ छिकचाङमा भएको छिक हो कि जागिर हो कि? भनेपछि जागिर लाग्नु हो 취직, जागिरबाट अवकाश प्राप्त गर्नु 퇴직। यो थे भनेको छ नि साथीहरू, थे भनेको चाहिँ बाहिर निस्कनु भन्ने अर्थमा चाहिँ हेर्नु चाहिँ अरू अरू अर्थ पनि लाग्छ। जस्तै सिल भनेको के अर्थ लाग्छ तपाईँहरूलाई?
ख्योसिल भने जस्तो सिल भनेको कोठा हो नि, रुम हो नि। हुन त सिलको अरू अर्थ पनि छ, धागोलाई पनि सिल भनिन्छ। सिल भनेको एउटा अर्थ तपाईँको कोठा लाग्छ, जस्तै ख्योसिल पनि क्लासरुम हो, वाजाङसिल पनि तपाईँको बाथरुम हो, सामुसिल पनि तपाईँको अफिस कोठा हो, सबै कोठा हो। त्यसो भए थ्वेसिल भनेको के? कोठाबाट बाहिर निस्कनु। थ्वेसिल, थ्वे भने बाहिर निस्कनु हो नि त। अब थ्वेजिक भनेको कामबाट बाहिर निस्कनु, रिटायर हुनु हो नि त, अवकाश प्राप्त गर्नु। थ्वेजिक, थ्वेजिक भने जस्तै थ्वेसिल भनेको के हो? कम्पनीबाट, ए सरी, कोठाबाट बाहिर निस्कनु, थ्वेसिल हादा। त्यसरी छ। भनेपछि यसरी चाहिँ शब्दहरू चाहिँ पढ्नुभयो भने अलिकति भयो भने प्याटर्नमा भयो नि त, यस्तो प्याटर्नबाट सिक्नुभयो भने सजिलो। थ्वेवनमा चाहिँ के छ त भन्दा इप भनेको के हो? भित्र छिर्नु। इप भनेको भित्र छिर्नु हो नि त, इप भनेको मुख पनि हो, अर्थ त आइहाल्छ। तर जस्तै इप्कु भन्यो भने भित्र छिर्नु हो नि त, इप्कुम भन्यो भने पैसा भित्र छिर्नु हो, इप्कुक भनेको देशमा भित्र छिर्नु हो, इन्ट्री गर्नु भने जस्तै इप भनेको भित्र छिर्नु, वन भनेको फ्यङवन नभएको वन, फ्यङवन छ नि हाम्रो, फ्यङवन नभएको वन भनेपछि इवन भनेको के हो? हस्पिटलमा भर्ना हुनुलाई इवन भनिन्छ। अब त्यही इपको ठाउँमा थे गरेर थेवन भन्यो भने के हो? हस्पिटलबाट फ्यङवन नभएको वन आयो नि त यहाँनिर। बुझ्यो कि बुझेन? मैले भन्न खोजेको कहाँ कहाँ बुझ्यो कि बुझेन? थेसिल भनेको कोठाबाट बाहिर निस्कनु भन्ने लागिसकेपछि थेवन भने अब के बुझ्नु पर्यो? थ्यङवनबाट बाहिर निस्कने भनेर बुझ्नु पर्यो नि त। डिस्चार्ज हुनु के थेवन, हेर्नु नि, थेवन भन्यो नि leave the hospital, get be discharge from the hospital, हस्पिटलबाट डिस्चार्ज हुनु। अब यसको सबै हेर्ने हो भने यी 일정 기간 병원에 머물며 치료를 받던 환자가 병원에서 나옴। यो सबै छ त यहाँनिर। 퇴원 날짜 भनेको डिस्चार्ज हुने दिन, 퇴원 소속, 수속, 퇴원을 시키다, 퇴원을 하다 छ त सबै कुराहरू है। त्यो भएको भएर यसरी चाहिँ प्याटर्नमा पढ्नु पऱ्यो भने चाहिँ थाल्थै भन्ने शब्द चाहिँ के हो त भन्दा थाल्थै भनेको मैले हिजो अस्ति पनि भनेको थिएँ, जस्तै खाइब भनेको के हो? दर्ता गर्नु। अब तपाईँको सदस्यतालाई वेवन भन्छ, वेवन खाइब भनेको तपाईँको ऊ हुनु, के भन्छ यो, के भन्ला ती साइन अप गर्नुलाई वेवन खाइब भनेर भनिन्छ। अब साइन अप गरियो, जस्तै फेसबुकमा कुनै ठाउँमा आइडीहरू खोल्नुलाई वेवन खाइब भनिन्छ। तर तपाईँ सदस्यता रद्द गर्नु पर्यो त्यहाँबाट, कुनै क्लबबाट हुनसक्छ, फेसबुकबाट हुनसक्छ, इन्स्टाग्रामबाट हुनसक्छ, हामीले डिएक्टिभेट भन्छ नि, त्यस्तोलाई चाहिँ वेवन थाल्थे भन्छ। थाल्थे भनेको विथड्रल भनेको आफ्नो चाहिँ के हो त भन्दा सदस्यता फिर्ता लिनुलाई चाहिँ थाल्थे हाता भनेर भनिन्छ। यहाँनिर पनि फेरि पनि थ्वे भनेको बाहिर निस्कनु भन्ने नै अर्थ लागेको छ यहाँनिर। थ्वेगन भनिसकेँ मैले, छुलगुन र थ्वेगन, थ्वेवन हस्पिटलबाट बाहिर निस्कनु, थ्वेजी खाता भनेको कामबाट बाहिर निस्कनु, रिटायर हुनु, अवकाश प्राप्त गर्नु। भनेपछि छुइजी खाताको 반대말 के हो रे? थ्वेजी खाता।
थ्वेजिक।
छुइजी खाताको 반대말
थ्वेगु खाता।
तपाईँहरूले सम्झिनु पर्यो। त्यही भएर तपाईँहरूको त्यो अवकाश रकमलाई के भनिन्थ्यो? अवकाश रकमलाई
थैजिगुम। थैजिगुम।
अनि थ्वेजिकम बुझ्ने अनि थ्वेजी खाता नबुझ्ने हुने भयो त। यहाँनिर प्रयोग खुम भनेको के? गोल्ड, सुन भनेको खुम हो र होइन, खुमेकवाला खुम हो, रकमवाला खुम हो। थ्वेजिकममा आएको खुम, त्यो वाला खुम हो नि त। खुम भनेको हो सुन भनेर पनि पढायो होला तपाईँले खुम भनेको, तर एउटा शब्दको एउटै मात्र अर्थ लाग्दो हो त भाषा त कति सजिलो हुने हो त। खुम भनेको गोल्ड भन्ने अर्थ पनि लाग्छ हो, ठिक छ, त्यो म बुझ्छु। तर तपाईँको थ्वेजिकमा भएको खुम भनेको चाहिँ तपाईँको खुमेकमा भएको खुम हो कि, खुमेक पैसा हो नि त, रकम हो नि त। भनेपछि थ्वेजिकम भनेको अवकाश रकम, अनि थ्वेजिकम चाहिँ बुझ्ने, थ्वेजी खाता चाहिँ नबुझ्ने, यो त भएन नि त। यो भनेको अधुरो पढाइ हुनु है। ल ठिक छ। अब त्यसो भए आपको त तपाईँहरूलाई थाहा छ 반대말 के हो?
थुई।
थुई। यप भनेको साइडमा, खाउन्दे भनेको बिचमा केन्द्रमा होइन, फाक भनेको बाहिर, छङ्दा पनि थुई, आपको थुई। फाकको पनि तपाईँहरूलाई केही भन्नै परेन, फाकको के हो? बाहिर फाक,
आन।
आन भित्र। ओरुनचोक भनेको दाहिनेतिर, वेनचोक भनेको देब्रेतिर, थुई भनेको पछाडि। त ओरुनचोकको 반대말 के हो रे?
वेनचोक।
वेनचोक। ओरुनचोक दाहिनेतिर, वेनचोक देब्रेतिर। फेरि दाहिने र देब्रे भन्ने पनि नबुझ्ने नेपालीहरू छन्। ओरुनचोक भनेको राइट, वेनचोक भनेको लेफ्ट भनेर दाहिने र देब्रे पनि बुझ्दैनन् कि फेरि नेपालीहरू त त्यस्ता छन्। वेन्छोन भनेको लेफ्ट ह्यान्ड, देब्रे हात, खिच्चोक भनेको त्यतातिर, छचोक त्यतातिर भन्नु खोजेको छङ्दा पनि वेनचोक ओरुनचोक है। ल, 습하다 को विपरीतार्थक शब्द 건조하다, 기온이 높다, 화창하다, 춥다।
건조하다।
건조하다। 습하다 भनेको के हो? अलिक ओसिलो हुनु।
ओसिलो हुनु।
ओसिलो हुनु।
जस्तै आजकल पानी परिरहेको हुन्छ है, पानी परिरहेको हुन्छ, अलिकति त्यो पानी परेकोले गर्दा कोठामा पानी सानी छिर्यो, हावामा पानी पानी भयो भने कस्तो च्याप च्याप भए जस्तो, अनि यसो सिरक डसनाहरू पनि यसो छुँदाखेरि पानी पानी भए जस्तो, ठुस्स ढुसी गना जस्तो हुने समय छ नि, ओ यही हो 습하다 है। अब त्यस्तै पऱ्यो भने अलि राम्रोसँग हावाहरू भेन्टिलेसन राम्रोसँग गरेन भने यसो कुना काप्चातिर ढुसी उम्रिन नै सक्छ होइन। त्यो सबै 습하다 हो। त्यसको उल्टो चाहिँ के हो? 건조하다। यो चाहिँ सुक्खा हुनु, ड्राई हुनु है। त्यसपछि तपाईँको 화창하다 भनेको सफा हुनु, घमाइलो हुनु, 춥다 जाडो हुनु, 기온이 높다 भनेको तापक्रम
उच्च हुनु।
수업에 빠지다 को 반대말 출석하다, 결석하다, 출근하다, 결근하다।
출근하다, 출석하다, 출석하다।
수업에 빠지다, 빠지다 भनेको के हो?
छुट्नु।
घट्नु।
क्लास छुट्नु।
수업에 빠지다 भनेको क्लास मिस गर्नु। यसको 반대말 출석하다। 출석 भनेको के हो त भन्दा हाजिरी। हाजिरी र गयल भनेको एउटै विपरीतार्थक शब्द हो कि होइन?
हो।
हो सर, हो।
अनि 수업에 빠지다 र 결석하다 चाहिँ के हुन्छ? 비슷한 말 हुन्छ। 결석하다 पनि तपाईँको क्लास मिस गर्नु नै हो।
खाना खान जानु र।
수업에 빠지다 भने पनि क्लास मिस गर्नु हो है। तर 출석하다 भनेको चाहिँ क्लासमा हाजिरी हुनु हो। 출근하다को चाहिँ 결근하다 चाहिँ के हो? अफिसमा नआउनु। तर यहाँ 결근को अगाडि 무단 जोड्यो भने के हुन्छ? मुदान, मुदान 결근 के पढ्या?
जथाभावी बाटो नकाटौँ।
हजुर?
मुदान भनेको जथाभावी, 결근하다 भनेको
मनभावी गयल नहुनु।
कुनै अग्रिम जानकारी नदिइकन जथाभावी अफिसबाट भाग्नुलाई मुदान 결근। 미리 허락을 받거나 알리지 않고 직장에 가지 않음। यति त बुझ्नुहुन्छ होला नि। 허락 भने के? 허락।
अनुमति।
अनुमति। अब यतिसम्म बुद्धि भएपछि कोरियन भाषाकै परिभाषा पढाउ न। मिरी अग्रिममै, मिरी 허락을 받거나 알리지 않고 भनेको अग्रिममै अनुमति प्राप्त गर्ने अथवा जानकारी नै नदिकन, अनुमति प्राप्त नगरिकन अथवा जानकारी नै नदिकन 직장मा नजानु मुदान 결근। सकेको त। मुदान भनेको नै अनुमति बिना हो। 횡단 भनेको के हो? 횡단하다। 횡단하다। बाटो क्रस गर्नु हो। हो, 횡단하다 भनेकै बाटो क्रस गर्नु हो नि त। त्यही भएर 횡단하다 भनेको बाटो क्रस गर्नु, त्यही भएर बाटो क्रस गर्ने बाटोलाई 횡단보도 भन्छ नि त। 보도 भनेको बाटो हो कि खासमा, 보도 भनेको खासमा रिपोर्ट गर्नु पनि हो, यहाँनिर साइडवाक बाटो पनि हो है, 횡단보도। तर मुदान 횡단 भने फेरि के हो फेरि?
जताभावी बाटो
जताभावी बाटो काट्नु, अनुमति नै नभएको ठाउँमा, जेब्रा क्रसिङै नभएको ठाउँमा जथाभावी बाटो काट्ने मुदान 횡단। हेर्नुहोस् त यहाँनिर यसको परिभाषा हेर्नु नि, 신호를 무시하거나 횡단보도가 아닌 곳에서 길을 건넘। यति त बुझ्नुहुन्छ होला नि। 건너다 चाहिँ 건넘 भएको हो कि जोडेर नामपद बनाउन सकिन्छ नि त हामीले। जस्तै हामीले तपाईँहरूलाई बार बार भनिसकेको छौँ, जस्तै 예쁘다को चाहिँ 음 जोड्यो भने के हुन्छ? 예쁨 हुन्छ नि, होइन? जस्तै 크다को चाहिँ के हुन्छ? 큼 हुन्छ नि। भने जस्तै 건너다को के हुन्छ? 건너다को 건넘, 건넘 हो। त्यसरी नै भएको। भनेपछि हेर्नुहोस् त, 신호를 무시하거나, 무시하다 भनेको इग्नोर गर्ने, यस्तो त अब 신호, 신호 भनेको के अरे? Traffic light. Traffic लाइटलाई बेवास्ता गरेर अथवा उनै के भन्छ जेब्रा क्रसिङै नभएको ठाउँबाट बाटो काट्नुलाई मुदान 횡단 भनिन्छ। सक्यो त। अबदेखि चाहिँ तपाईँहरूलाई कुनै पनि कुरोको कन्फ्युजन भयो, इङ्ग्लिसमा ट्रान्सलेसन हेर्दा पनि नेपाली ट्रान्सलेसन हेर्दाखेरि पनि यो पनि यस्तै यो पनि यस्तै, हात्ती हात्ती छाप उस्तै उस्तै लाग्छ भने जस्तो लाग्यो भने केही नगर्ने, डाइरेक्ट कोरियन भाषाकै परिभाषामा आउने कि हेर्ने। कुनै शब्द बुझेन भने तब हामीलाई खोजे पनि भयो अथवा तपाईँहरू अरू इन्स्टिट्युटमा पनि पढाएर सर यो मैले भेटाउन चाहिँ भेटाएँ यसको परिभाषा, मैले यो बुझिनँ, यो शब्द भनेको के हो मलाई बुझाइदिनुहोस् न भन्नु न, बुझाइदिइहाल्नु। सो उस्तै उस्तै शब्दहरू आयो भने चाहिँ तपाईँहरूले कोरियन भाषाकै परिभाषा हेर्न थाल्ने हो कि तब न तपाईँको इन्क्रिज हुन्छ लेभल। अब छनलाई पनि छनन विवेक इम्निदा पनि अझै पनि इपिएस कोरियन भाषा पढ्न थालेको 6 महिना भइसक्यो, अझै पनि छ नन इम निदा यस्तोवाला रोमनाइजवाला पढ्न थाल्यो भने त सकिन्छ भने विराटनगर हो यसरी पढ्न थाल्यो है। ल अब त्यसो भए यहाँनिर कहाँ छ त भन्दाखेरि सुअबे पाजिदा र ख्यलचखादा चाहिँ फिस्तानमाल हो, हामीलाई त फान्देमाल चाहिएको छ, 출석하다 정답은 1번। 지갑을 분실하다, 찾다, 잃어버리다, 습득하다, 잊어버리다.
습득하다.
습득하다 भनेको के हो? भेटाउनु हो नि। हेर्नुहोस् त, 습득하다 भनेको भेटाउनु, फाइन्ड गर्नु। भनेपछि 지갑을 분실하다 भनेको के हो? 분실하다 भनेको के हो? हराउनु है। 습득하다 भनेको भेटाउनु। भनेपछि हराउनु र भेटाउनु के हो? एकअर्कामा विपरीतार्थक शब्द हो, हो नि। 잊어버리다 बिर्सनु, 잃어버리다 पनि हराउनु, 찾다 भनेको खोज्नु है त। 정답은 습득하다। 29번 동계휴가, 병가, 경조휴가, 출산휴가, 하계휴가। हेर्नुहोस्, कोरियन भाषामा जब केही लाग्दैन नि, लास्टमा त इनिमिनी म्याङ्गो you can go नै गर्ने हो होइन, अब छोडेर आउने होइन भन्न खोजेको, किनकि नेगेटिभ मार्किङ छैन नि त इपिएसमा। यदि मिस्टेकको पनि नेगेटिभ मार्किङ हुँदो हो भने चाहिँ गर्न पाइएन। कति कति ठाउँमा नेगेटिभ मार्किङ पनि हुन्छ कि कोरियन भाषामा भन्दा नि अरू अरू ठाउँहरूमा नेगेटिभ मार्किङ छैन भने इनिमिनी म्याङ्गो you can go गर्ने हो। तर सुन्नुहोस् न, केही आएन, इनिमिनी म्याङ्गो गर्नु अघि पनि केही न केही एउटा चाहिँ म टिरिक चाहिँ लाउँछु जस्तो गरेँ नि, यहाँनिर पनि गे छ, यहाँनिर पनि गे छ, ल ठोक्दै यति मात्र गरेर आए पनि मिल्यो के, सक्यो त। बुझोस् नबुझोस् आफ्नो ठाउँमा छ हो, बुझेर गरे भए छुट्टै रमाइलो हुन्थ्यो, नबुझिकन गरे भए पनि ठिकै छ त, के त एन्सर मिले त भइहाल्यो होइन। पेड क्यु गन्ते हो भने जस्तो, आम खाओ पेड क्यु गन्ते हो भने जस्तो होइन। यहाँनिर पनि यो दुईटा खे भनेको खेजलमा भएको खे हो के, ऋतुमा भएको खे हो के, बुझ्नुभयो? थोङ्गे भनेको जाडो, विन्टर, विन्टरलाई थोङ्गे भन्छ। सर हामीले त विन्टरलाई त ख्यौल पढेको, तपाईँले आएर अहिले अर्को पढाउनुहुन्छ, अब के गर्नु? एउटै शब्दको एउटा मात्र अर्थ भए त कति हुन्थ्यो। हागे भनेको चाहिँ यरुम हो कि। विश्वास लाग्दैन? लाग्दैन भने त म तपाईँलाई देखाइदिइहाल्छु, विश्वास गराउने काम त मेरो हो नि त। विन्टर आएन? आयो त, थोङ्गे भनेको विन्टर। अब कोरियामा विन्टर ओलम्पिक्स भएको थियो थाहा छ? 평창 ओलम्पिक, 동계 Olympic, winter Olympic, para Olympic भन्छ नि त्यो उसमा 평창मा भएको थियो, 강원도मै भएको थियो, 2018मा भएको थियो, 2018मा भएको थियो, 2018년 평창 동계 올림픽 भन्यो भने आइ पनि हाल्छ। 평창मा 2018मा 동계 ओलम्पिक भएको 2017 ट्राभल गऱ्यो भने बसमा पुग्ने ठाउँ हो। हेर्नुहोस् त, 평창 동계 올림픽 개회식 यो भने चाहिँ ओपनिङ सेरोमनी भन्न खोजेको होइन। यी 동계 भनेको winter Olympic, winter Olympic, para Olympic पनि भन्छ। यसमा चाहिँ ठुलो ओलम्पिक होइन यो, यसमा चाहिँ यो स्नोसँग हुने स्किइङ जस्तो यो हिउँमा खेल्ने गेमहरू हुनेवाला हो कि। थोङ्गे भनेको चाहिँ विन्टर भन्ने हो, विन्टर ओलम्पिक है थोङ्गे। अब हागे पनि तपाईँहरूले देखाउनु पर्यो, न त तपाईँहरूलाई विश्वास लाग्दैन। हागे भने समर हो, हागे भने समर हो, थोङ्गे भनेको विन्टर हो। त्यो भएको भएर सम्झिनलाई मैले कसरी गरौँ योसँग सम्बन्धित थोङबाट चिसो भन्ने तपाईँहरूले के बुझ्नु भएको? थोङ्साको अर्थ के बुझ्नु भएको छ? क्रियापद भनेर बुझ्नु भएको छ। तर थोङ्सा खाँदा भनेको फ्रिज टु डेथ भनेको चिसोले मर्नुलाई थोङ्सा खाँदा भन्छ। यहाँनिर प्रायः भएर थोङ पनि अघिको थोङ्गेको थोङ्गे चिसोले मर्नु थोङ्गा खाँदा, जस्तै कोही मान्छे बाहिर चाहिँ नि जाँड खायो अथवा रक्सी खाएर ऊ भयो, लड्यो, अनि ऊ चाहिँ चिसोले गर्दा मर्यो भने थोङ्सा खाँदा भनेर चाहिँ नि भन्न सकिन्छ। थोङ भनेको तपाईँको चिसो हो है। भनेपछि थोङ्गे भने पनि तपाईँको के हुन गयो त भन्दा चिसो नै भन्ने अर्थ गयो है। विन्टर भनेपछि थोङ्गे र हागे चाहिँ युगा चाहिँ तपाईँको यो चाहिँ थोङ्गे युगा भने त्यसो भए के भयो? छौल युगा भयो, जाडोयामको बिदा भयो, भ्याकेसन। यरुम युगालाई चाहिँ हागे युगा भनेर पनि भनिन्छ। त्यही भएर मैले भने केही सिप लागेन भने यो गे र गे मिल्याएको छ लगाएर आयो। कोरियन भाषाको शब्दहरू पनि यसरी प्याटर्न फलो गर्छ कि है। सधैँ त नमिल्ला, तर एउटा मिलेर मिल्नु र नमिल्नुले पनि धेरै फरक पार्छ। 37 र 38ले पनि तपाईँको नाम निस्किने र ननिस्किने उ गर्छ नि है, डिटरमाइन गर्छ नि हो। त्यही भएर थोङ्गे हागे। छुल्सान ह्युगा भनेको चाहिँ प्रसुति बिदा अथवा सुत्केरी बिदा, बच्चा जन्माएपछि जुन महिलाहरूलाई दिइन्छ छुल्सान ह्युगा। ख्यङजो ह्युगा भनेको चाहिँ जस्तै हाम्रो क्रिया बिदा भन्छ नि, जस्तै आमा बुवाहरूको मृत्यु भयो भने 13 दिनको क्रिया बिदा त्यस्तो दिन्छ नि, त्यस्तोलाई चाहिँ ख्यङजो ह्युगा भन्छ। ख्यङजो भनेको नै खासमा कन्डोलेन्स हो, यो भनेको नै मर्दा पर्दाको हो। छुगुन इरिल छोन्ग्याङ हानन मामुर सुल्पमल है, ख्यङजो भनेको त्यो हो। मरेको कोही व्यक्तिहरू मरेको छ भने त्यस्तोलाई केही समर्पित गर्ने हो। ख्यङजो युगा भनेको चाहिँ अब के हो त भन्दाखेरि त्यही क्रिया बिदा भन्नु खोजेको, आमा बुवा अथवा आफ्नो कोही इम्पोर्टेन्ट व्यक्तिहरू मृत्यु भएको खण्डमा दिइने बिदालाई ख्यङजो युगा भन्छ। फ्यङ्गा भनेको त बिरामी बिदा, फ्यङ भनेको बिरामी होइन, ए रोग, फ्यङ भनेको रोग अनि गा भनेको युगामा भएको गा भने फ्यङ्गा भनेको बिरामी बिदा होइन, आफू बिरामी भयो भने लिइने बिदालाई फ्यङ्गा भनेर भन्छ, सिक लिभ भनिन्छ है।
थोङ्ग्याको मिनिङ चाहिँ के हो सर खासमा?
हजुर,
थोङ्ग्याको खास मिनिङ चाहिँ?
कुनको थोङ्गेको?
हजुर।
थोङ्गे भनेको विन्टर, जाडो याम। थोङ्गे भनेको विन्टर हो नि त। थोङ्गे भन्नु र ख्यौल भन्नु कुरो एउटै हो कि है। ख्यौल पनि विन्टर हो, थोङ्गे भने पनि विन्टर हो, विन्टर सिजन। थोङ भनेको चिसो होइन, गे भनेको ऋतु, चिसो ऋतु भनेपछि तपाईँको जाडो याम हो नि त।
हजुर।
फेरि सर हामीले त थोङ भनेको त इस्ट पूर्व भनेर पढेको हो। थोङ भनेको इस्ट पूर्व भन्ने अर्थ पनि लागिहाल्छ त। थोङ भनेको पूर्व भन्ने अर्थ लाग्छ। थोङदेमुन थोङ रोखादा होइन, छँदैछ। थोङ भनेको पूर्व भन्ने अर्थ पनि लाग्छ, नलाग्ने होइन। तर थोङ भन्दाखेरिको पूर्व चाहिँ यो छ, यस्तो छ। अब यो चिसो भन्नेवाला थोङ चाहिँ तपाईँको अर्कै थोङ छ। फेरि थोङ्गे यो।
हागे हुगा भनेको चाहिँ?
हजुर,
हागे हुगा चाहिँ
गर्मी बिदा, जाडो बिदा है। यो चाहिँ जाडो बिदा, यो चाहिँ गर्मी बिदा। हेर्नुहोस् त, होइसारेल फेयफादा भन्ने शब्दको फिस्तानमा फान्देमाल चाहिँ यङफादा, उन्यङहादा, हिवफादा, खेयफादा। 정답은 भन्नुहोस् त, खोइ त। फेयफादा भनेको के हो?
폐업하다।
फेयफादा भनेको के हो? खोइ त।
बन्द हुनु।
कम्पनी स्थायी रूपमा सदाको लागि बन्द हुनुलाई चाहिँ, कम्पनी बन्द हुनुलाई चाहिँ होइसारेल फेयफादा भनिन्छ होइन।
हो।
कम्पनी डुबेर ध्वस्त हुनुलाई होइसारेल फेयफादा भन्छ। होइसारेल खेयफादा, खेयफादा भनेको के हो? कम्पनी सुरु गर्नु। हेर्नुहोस् यहाँनिर पनि खे भनेको, सर हामीले त खे भने त कुकुर भनेर पढ्न, खे भने कुकुर पनि भए पनि खे भनेको सिधा खादा सुरु गर्नु। यो खे भनेको सुरु गर्नु भन्नेमा तपाईँहरूले के शब्द पढ्नु भएको छ ल भन्नुहोस् त। कक्षा सुरु हुनुलाई के भनिन्छ? खे गाङ भनिन्छ। कक्षालाई खाङ्गी पनि त भनिन्छ नि, भनिँदैन? कक्षालाई सुअप पनि भनिन्छ, तर खाङ्गी भन्ने शब्द पनि छ त। खाङ्गी, खाङ्गी भनेको कक्षा भने खेगाङ भनेको कक्षा सुरु गर्नु। अप भनेको तपाईँको के हो त भन्दा सापमा भएको अप, व्यापार व्यवसाय भनेपछि व्यापार व्यवसाय सुरु गर्नुलाई खेयफादा भनेर भनिन्छ है। खेयपसिक भनेर पनि भनिन्छ। हेर्नुहोस् है, खेयफादा भनेको कुनै पनि बिजनेसहरू ओपन गर्नु, त्यो ओपन गर्ने चाहिँ नि त्यो व्यापार व्यवसाय सुरु गर्ने त्यो जुन समारोह हुन्छ नि, उद्घाटन समारोहलाई चाहिँ खेयपसिक भन्छ है, ओपनिङ सेरेमनी है। त्यस्तो अर्थ लाग्न जान्छ यी खेयपसिक भने। अब त्यसो भए खेयफादा भनेको सुरु गर्नु, खेयफादा भनेको बन्द हुनु। युवाफादा भनेको चाहिँ तपाईँको अस्थायी रूपको लागि कम्पनी बन्द हुनु, युअफादा है, क्लोज टेम्पोररीली अस्थायी रूपमा बन्द हुनु युवाफादा भइहाल्यो। उन्यङहादा भनेको सञ्चालन गर्नु, यङफादा यङफादा भनेर भन्छ। यङफादा भनेको व्यापार गर्नु, बिजनेस गर्नुलाई यङफादा भनेर भनिन्छ है। अब त्यसो भए यहाँनिर 정답 त साबन खेयफादा भइहाल्यो। 출발지को 반대말 के हुन्छ? 유적지, 관광지, 도착지, 근무지। खोइ त।
도적지।
धेरै सजिलो भएर नभन्नु भयो कि? यहाँनिर प्रयोग भएको जी भनेको चाहिँ स्थल, स्थान भन्ने अर्थ लाग्दछ है। 출발지 भनेको रवाना हुने स्थल, छुट्ने स्थल। 도착지 भनेको आइपुग्ने स्थल है। 근무지 भनेको काम गर्ने स्थल, 유적지 भनेको ऐतिहासिक स्थल, 관광지 भनेको पर्यटकीय स्थल। 정답은 도착지।
उत्ताको 반대말 के हुन्छ साथीहरू? उत्ता।
उल्टा।
हजुर?
उल्टा।
उल्दा, रुनु। उत्ता भनेको हाँस्नु, उत्ता भनेको हाँस्नु, उल्दा भनेको रुनु। 뛰다 भनेको दौडनु। 씻다 भनेको धुनु पखाल्नु। अर्को यो 씻다 भनेको के?
लोड गर्नु।
लोड गर्नु है, लोड गर्नु। ल, उत्ताको उल्दा। उत्ताको आयोमा के हुन्छ? उसयो। उल्दाको आयोमा के हुन्छ?
उल्लयो।
उरयो, उरयो। उल अयो गर्दैन, उरयो गर्छ है। 33번 진실को 반대말 사실, 거짓, 역사, 무역। 반대말 हो है। 진실 भनेको के हो? साँचो। 진실, 야 진실대로 말해, साँचो साँचो कुरा गर, फ्याक्ट भन्न खोजेको 진실 भनेको। हेर्नुहोस् त, 진실, ट्रुथ, अनेस्ट भन्ने अर्थ पनि लाग्छ, ट्रुथ हो कि फ्याक्ट हो कि। 진실, 사실मा पनि त्यही सिल छ नि त, 사실, 사실 है भनेपछि 진실, 진실대로 말해 भनेर भन्छ होइन, साँचो साँचो भन्नु भन्न खोजेको। हेर्नुहोस् त, 진실। 거짓이 아닌 사실, झुटो नभएको वास्तविकतालाई चाहिँ नि, साँचोलाई चाहिँ नि के भनिन्छ अरे? 진실। 진실을 감추다, 감추다 भनेको लुकाउनु भन्न खोजेको, साँचो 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 कुरो लुकाउनु। 진실을 말하다 साँचो कुरो भन्नु। 진실을 밝히다 भनेको साँचो कुरो प्रकाशमा आउनु, फ्ल्यास हुनु। 진실을 알다 साँचो कुरो थाहा पाउनु। भनेपछि 반대말 के हुन गयो 진실को? 거짓। 거짓 भनेको के हो? झुटो।
झुटो।
사실 भनेको वास्तविकता। भनेपछि 진실 र 사실 केमा चाहिँ मिल्छ? 비슷한 말मा चाहिँ मिल्छ है, वास्तविकता। 역사 भनेको इतिहास, 무역 भनेको ट्रेड अथवा नेपाली भाषामा व्यापार भन्छ, ट्रेड है। एक देशदेखि अर्को देशसँग गर्ने व्यापार व्यवसायलाई 무역 भनिन्छ। 34번 문제입니다. 작업에 집중하다को 반대말 방심하다, 바라다, 시작하다, 주의하다. कुन मिल्छ? खोइ त, तपाईँहरूलाई टाइम लाग्यो? इपिएसको किताबमै आएको शब्द हो। तपाईँहरूले पोलेर खानुभयो कि झुपझुप निद्रा लागिरहेछ कि के हो भन्नुहोस् त? 집중하다 भने के?
केन्द्रित गर्नु।
ध्यान दिनु, ध्यान केन्द्रित गर्नु, कन्सन्ट्रेट गर्नु, कन्सन्ट्रेट गर्नु। थोरै मात्र लापरवाही गर्यो भने हात सात जल्न सक्छ, हातहरू बेरिन सक्छ भनेर एउटा पाठमा थियो नि त, 조금만 방심해도 भनेर आएको छैन एउटा 말하기मा? ल, तपाईँहरूलाई खै मैले त इपिएसको किताबै पल्टाइदिनु पर्यो जस्तो लाग्यो तपाईँहरूलाई त। तपाईँहरूले त लास्टै ऊ भयो। 조금만 방심해도 भन्ने एउटा 말하기मै आज कुन पाठमा हो त्यो चाहिँ मैले हेर्नुपर्छ भन्छु है त। इपिएस।
48, 49, 48।
हो, एकचोटि हेर्नुपर्छ है। 2मा नै होला है। 조금만 방심해도 के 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 भनेर भनेको थियो होइन, पाठ कतिमा छ होइन, 방심하다, 조금만 방심해도 भनेर चाहिँ नि छ जस्तो लागिरहेको छ एउटामा, यसमा छैन। 방심 मात्र भनेर टाइप गरौँ न। 방심 भनेको 방신 भएछ, 방심। 48। 다치지 않도록 조심하세요. 두환 씨 괜찮아요? 네, 모서리 맞추려고 한 건데 큰일 날 뻔했네요. 저도 프레스 작업하다가 다친 적이 있어요. 프레스 기계가 워낙 무거우니까 조금만 방심을 해도 큰 사고가 나더라고요. 작업을 할 때 집중하고 특히 손 조심하고요. 방심하다, 작업에 집중하다. अनि मैले प्रश्न निकाल्छु यहाँबाट। अनि तपाईँहरूले सरले त इपिएसको किताबमै नभएको शब्दहरू हाल्यो, गाह्रो बनायो। त्यसरी गाह्रो बनायो भने टोपिक लेभल 6को म ल्याइदिइहाल्छु नि। मलाई प्रश्नको कमी छ र? प्रश्नको कमी नै छैन नि मलाई है, मलाई प्रश्नको कमी छैन। तपाईँहरूलाई किताबमै भएकोबाटै झिकेको हो यो। खै अब तपाईँहरूले उत्तर दिन सक्नु। 방심하다 भनेपछि यहाँनिर चाहिँ हाम्रो के हुन गयो त भन्दाखेरि 방심하다। 작업에 집중하다 ध्यान दिनु, 방심하다 ध्यान नदिनु, लापरवाही। किताबबाटै निकालेको हो, मैले प्रुफै गरिदिएको, म त फेरि प्रुफै गरिदिने हो होइन। धेरै
ध्यान दिनु होइन सर?
हजुर,
छोसिमहादा भनेको,
छोसिमहादा भनेको होसियार हुनु, ख्याल गर्नु होइन। हारादा भनेको कुनै पनि कुरो चाहिँ यस्तो होस् भनेर विस गर्नु होइन, के भन्छ विस गर्नुलाई प्रार्थना गर्नु भने जस्तो हो। सिजाखादा सुरु गर्नु, छुइहादा भनेको अलिकति सतर्क हुनु होइन। 정답은 방심하다 है। 작업에 집중하다 방심하다 है। मैले कहाँबाट निकालेको भन्दा पाठ 48बाट निकालेको। म यस्तो यस्तो पढाउँदाखेरि टिपेर राख्छु नि त, हो त्यो टिपेर राखेकै यहाँ प्रश्नमा आउँछ कि है। ल, 사망하다 को 반대말 어리다, 늙다, 출생하다, 나이가 먹다। 사망하다 भने के?
मृत्यु हुनु।
मृत्यु हुनु। मृत्यु हुनुको विपरीतार्थक शब्द के नेपालीमा? जन्मनु हो, जन्मनु, 출생하다। हेर्नुहोस्, जन्मनुलाई के भनिन्थ्यो? सेङ, सेङ इल, जन्मदिन। इल भनेको त दिन हो नि। आज कति दिन हो? आज कुन दिन हो? युवल रहेछ। इल, इल भनेको दिन हो नि। सेङ भनेको के हो? थानसेङ, जन्मेको दिन, जन्मदिन। अङ्ग्रेजीमा पनि जन्मनु भनेको बर्थ डे, जन्मेको दिन बर्थडे भन्छ। अनि सेङ इल हाम्रो नेपालीमा पनि जन्म, जन्मेको दिन, जन्मदिन। सेङ भनेको थानसेङ, छुलसेङ भनेको जन्मनु हो कि। छुलछान पनि हो। छुलछान भनेको चाहिँ फेरि त्यो प्रसुति दिने प्रक्रिया, बच्चा जन्माउने प्रक्रिया हो। छुलसेङ हादा जन्मनु, थानसेङ हादा पनि भन्न मिल्छ है। छुलसेङ थानसेङ दुइटै अर्थ लगाउन मिल्छ। अब यो चाहिँ अलिकति हाई लेभलको शब्द हो होइन, तैपनि देखाइदिन्छु नि भएन। छुलसेङ हादा बी बोर्न जन्मनु, थानसेङ हादा पनि छ है, थान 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 थानसेङ हादा पनि छ है, थानसेङ हादा पनि छ, नभएको चाहिँ होइन है। त्यही भएर छुलसेङ हादा र सामाङ हादा चाहिँ एकअर्काको 반대말। 늙다 बुढो हुनु, 나이가 먹다 उमेर खानु भनेको उमेर धेरै हुनु, 어리다 भनेको भर्खरको बच्चा हुनु, 정답은 출생하다 है। अब त्यसपछि 36번 플러그를 꽂다 반대말 갈다, 교환하다, 구입하다, 뽑다।
뽑다।
플러그를 꽂다 भनेको प्लग घुसार्नु, 플러그를 뽑다 भनेको प्लग
निकाल्नु।
निकाल्नु। 구입하다 भनेको खरिद गर्नु, 교환하다 भनेको एक्सचेन्ज गर्नु, 갈다 भनेको के हो? खाल्दाको त धेरै अर्थ लाग्छ है, परिवर्तन गर्नु पनि खाल्दा हो, चिल्लाउनुलाई पनि खाल्दा भनिन्छ होइन।
धार लगाउनु भन्छ।
धार लगाउनु, मैले त्यही चिल्लाउनु धार लगाउनु खाल्दा हो है। खाल्दाको धेरै अर्थ लाग्छ, जस्तै ग्राइन्ड गर्नु, चिल्लाउनु, सार्पेन गर्नु। तपाईँले भने जस्तो सार्पेन भनेको के हो? सार्पनर भन्छ नि हामीले, सार्पनर धार लगाउने त हो नि पेन्सिलको होइन। अनि त्यसपछि खाल्दाको अर्थ चेन्ज गर्नु, परिवर्तन गर्नुलाई पनि खाल्दा भनिन्छ। एउटै शब्दको एउटै मात्र अर्थ हुँदैन कि साथीहरू, हेर्नु न, 2 नम्बरको अर्थ यो, 3 नम्बरको अर्थ यो, 1 नम्बरको अर्थ यो, गर्दै गर्दै धेरै अर्थहरू हुन्छ एउटै शब्दको। त्यही भएर अलिकति प्रसङ्ग चाहिँ हुनुपर्छ है। अब त्यसो भए 가격을 인상하다 को 반대말 올리다, 내리다, 내다, 매기다।
내리다।
내리다। 인상하다 भनेको के हो? माथि चढ्नु।
वृद्धि हुनु।
가격 भनेको तपाईँको भाउ अथवा मूल्य, मूल्य वृद्धि हुनु, मूल्य तल झर्नु, घट्नु। 인상하다 भन्नु र 내리다 भन्नु कुरो एउटै हो। 올리다 भनेको चाहिँ माथि चढ्नु, यो त बरु 비슷한 말मा मिल्ला, हामीलाई 반대말 चाहिएको छ नि त विपरीत शब्द। 내다 भनेको त दिनु हो। 매기다 भनेको चाहिँ अब धेरै अर्थ छ, जस्तै 점수를 매기다 भन्यो भने अङ्क हाल्नु, मार्क्स हाल्नु, कुनै पनि कुरो कसैलाई केही हाल्नुलाई चाहिँ 매기다 भनेर भनिन्छ। जस्तै 점수를 매기다 भन्ने शब्दहरू पनि छ। 점수를 매기다 भन्यो भने चाहिँ मार्क्स हाल्नु, 높게 점수를 매기다 त्यस्तो छ। अब 매기다को अरू शब्दहरू पनि छँदैछ, अरू अर्थ पनि छन् होइन। 모임에 참석하다को 반대말 빠지다, 들르다, 나가다, 참여하다।
빠지다।
빠지다। 참석하다 भनेको सहभागी हुनु, 모임 भनेको भेला, भेलामा सहभागी हुनुको के हो? भेलामा सहभागी नहुनु, भेलाबाट
पाजिदा छुट्नु।
है। 들르다 भनेको के हो साथी? 들르다 भनेको 들르다 भनेको चाहिँ एक ठाउँबाट ए भन्ने ठाउँबाट बी भन्ने ठाउँमा जाँदैछ भने एकैछिन अर्को एउटा ठाउँमा एकैछिन पस्नुलाई 들르다 भनेर भनिन्छ है। कतै छिर्नु कतै पस्नुलाई चाहिँ नि 들르다 भन्छ है। एकैछिनलाई स्टप बाई, एकैछिन रोक्नुलाई 들르다, स्टप बाई भनेर भन्छ कि होइन। भन्न खोजेको जस्तै यो घर छ, यो ए भनेको घर हो, बी भनेको हाक्यो हो, विद्यालय हो। घरबाट विद्यालय जाँदा एकैछिन ब्याङ्कमा पस्छु, छिर्छु भन्नलाई चाहिँ 들르। जस्तै 집에서, घरबाट 집에서 학교 갈 때 잠깐 은행에 들러요। 들르다को चाहिँ नि तपाईँको के हो, के हुन्छ? आयो आयो गर्दा, 들러요 गर्दा रु भएपछि तपाईँको 들러요 गर्नु पर्यो होइन। तपाईँको जस्तै 빠르다 빨라요 भनेको छ, 들르다को चाहिँ 들러요 भनेर भन्न सकिन्छ है। 들러요 भनेपछि के हो त? घरबाट विद्यालय जाँदा एकैछिन ब्याङ्कमा छिर्छु भनेपछि कतै जाँदाखेरि बिचैमा कतै एकैछिन पस्नु, एकैछिन छिर्नुलाई 들르다 भनेर भनिन्छ है। यो क्रियापद हो। त्यसपछि तपाईँको 나가다 भनेको बाहिर निस्कनु, 참여하다 भने पनि सहभागी हुनु, 빠지다 हुन्छ है। 정답은 1번 빠지다। जस्तै 들르다को इक्जाम्पल हेर्नुभयो भने 서점에 들르다, 서점을 들르다 भनेको किताब पसलमा एकैछिन छिर्नु, एकैछिन पस्नु। 친구 집에 들르다, 주말에 들르다 भनेको 잠시 들르다, एकैछिन छिर्छु, एकैछिन पस्नु भनेको। 지나가는 길에, 지나가다 भनेको के हो? प्रहलादजीले माइक अफ गर्नुहोस् न है, आवश्यकता नपर्दाखेरि माइक अन नगर्नुहोस् न, मैले कतिचोटि अफ गरिदिन्छु, तपाईँ फेरि अन गरेर हाल्नुहुन्छ। 지나가는 길에 잠깐 들어가 머무르다 भने 지나가는 길 भनेको जाँदै गरेको बाटोमा एकैछिन पस्नु भन्न खोजेको कि। 잠깐 들어가 머무르다, to drop by or stop shortly while on one's way, एउटा बाटैमा हुँदाखेरि यो छिर्नु है। ल, 나사를 조이다को 반대말 잡다, 고치다, 돌다।
फुल्दा।
फुल्दा।
फुल्दा। 조이다 भनेको के हो?
कस्नु।
कस्नु। नासा भनेको के हो? पेचकस होइन, कस्नु। छोइदाको आयो आयोमा के हुन्छ? छो यो छोयो।
छोयो। भयो।
फुल्दा भनेको के हो? फुकाल्नु।
फुल्नु।
फुकाल्नु है। 정답은 잡다 भनेको के हो? समाउनु। 고치다 भनेको बनाउनु अथवा मर्मत गर्नु। थोल्दा भनेको के हो? थोल्दा
घुमाउनु।
घुम्नु हो, घुम्नु। घुमाउनु त थोल्लिँदा हो होइन, थोल्दा भनेको घुम्नु। घुम्नु र घुमाउनु फरक छ नि त। ल, 돈을 저축하다, 지출하다, 입금하다, 모으다, 벌다। यो चाहिँ अलिकति गाह्रो हुनसक्छ। हेर्नुहोस् है, 돈 भनेको पैसा,
पैसा।
저축하다 भनेको जम्मा गर्नु।
모으다, 모으다 त
जम्मा गर्नु, मोउदा पनि जम्मा गर्नु। यो चाहिँ 비슷한 मालमा चाहिँ भयो। 저축하다, 돈을 저축하다 भनेको पैसा जम्मा गर्नु है। कस्तो हो भने हेर्नुहोस् है, अलिकति फरक छ, तपाईँहरूले बुझ्नुहुन्छ। जस्तै 입금하다, 입금하다 भनेको चाहिँ पैसा डिपोजिट गर्ने त्यो काम प्रक्रियालाई 입금하다 भन्छ, पैसा डिपोजिट गर्ने, जम्मा गर्ने। 저축하다 भनेको त्यो जम्मा गरेर बचत गर्ने हो कि सेभिङ गर्ने हो कि। अब पैसा बचत गर्नु, पैसा खर्च गर्नु। 지출하다 भनेको चाहिँ पैसा खर्च गर्नु, एक्सपेन्ड गर्नु है, 지출하다 खर्च गर्नु। 걸다 भनेको तपाईँको झुन्डिनु यताउता भइहाल्यो होइन। 입금하다 पैसा भित्र हाल्नु, 모으다 जम्मा गर्नु, ए जम्मा हुनु, 모이다 भनेको चाहिँ जम्मा हुनु, 모으다 भनेको जम्मा गर्नु होइन। 지출하다 हुन जान्छ है, पैसा जम्मा गर्नु, पैसा खर्च गर्नु, 지출하다। जस्तै 지출하다को बुझ्नुहुन्छ भने तपाईँहरूले 지출को चाहिँ नि यो शब्दहरू बुझ्नुहुन्छ भने 어떤 목적으로 돈을 쓰다, कुनै पनि 목적 भनेको के हो? उद्देश्य, कुनै एउटा उद्देश्यले पैसालाई प्रयोग गर्नु। 비용을 지출하다, 예산을 지출하다, 교육비로 지출하다, 보상비로 지출하다, 무리하게 지출하다। 무리하다 भनेको अनावश्यक होइन, चाहिने भन्दा बढी। 초과하여 지출하다, सबै छँदैछ है, तपाईँहरूले हेर्नु मात्र पर्छ। यहाँनिर इक्जाम्पलको त खानी नै छ है। 짐을 싸다 को 반대말 준비하다, 비싸다, 풀다, 계약하다, ए 계획하다।
फुल्दा।
यहाँनिर 짐을 풀 싸다 भइसकेपछि यो 싸다 भर्ब हो कि एडजेक्टिभ हो?
भर्ब हो।
भर्ब।
भर्ब हो। किन? 을 आएको भएर भर्ब हो। 이가 आयो भने के हुन्थ्यो?
एडजेक्टिभ।
एडजेक्टिभ। भनेपछि जस्तै मैले 짐이 싸다 गऱ्यो भने यसको अर्थ के अर्थ लाग्थ्यो? झोला सस्तो छ। तर यहाँनिर के हो? 짐을 싸다 भनेको के हो? झोला प्याकिङ गर्छु भनेपछि प्याकिङको 반대말 के हो?
फुल्दा, फुकाउनु, छिमुल फुल्दा।
पोल्नु।
भिसादा महँगो हुनु, छुन्बिहादा तयारी गर्ने, खेवे खाँदा योजना बनाउनु। छुलबाल खाँदाको त भन्नै परेन है, थोचा खाँदा कस्तो सजिलो है। तपाईँहरूको इपिएसको युबिटीमा ट्याबमा पनि यस्तै आइदियो भने त ओहो, यहाँनिर त चाहिँ नि के भन्छ हाई हाई होए होए बद्दो बद्दी भने जस्तै हुन्छ तपाईँहरूको है। त्यसरी आयो भने त गीतै गाउनुहुन्छ होला तपाईँहरूले। ओ यो जुन उत्तर त्यही मात्र छ, अरू त सब आएन, ब्ल्याङ्क भयो भने त हाई हाई होए होए भनेर सुरु गरिहाल्नु तपाईँहरूले। ल ठिक छ। 43번 अब यो छुट्यो, सरी है, गल्ती भएछ मेरो। 호텔에 체크인하다, 들어가다, 예약하다, 체크아웃하다, 머무르다।
체크아웃।
Checkout, check in गर्नु भन्ने थाहा छ नि होइन? चेक इन गर्नु के होइन भनेको तपाईँले आफ्नो चाहिँ नि व्यक्तिगत जानकारी दिएर अनि पैसा तिरेर चेक इन गर्नु, होटेलमा भित्र छिर्नु। अब चेक आउट गर्नु भनेको चाहिँ होटेलबाट बाहिर निस्कनु, आफ्नो सामान सामान गुन्टा सुन्टा उठाएर पैसा तिरेर चाबी साबी फिर्ता गरेर अन्यङ गर्नुलाई चेक आउट होइन। 들어가다 भित्र प्रवेश गर्नु, 예약하다 बुकिङ गर्नु, 머무르다 भनेको चाहिँ त्यहाँनिर कुनै ठाउँमा एकैछिनको लागि बस्नुलाई 머무르다 भनेर भनिन्छ। 머무르다, सरी, ए 머무르다, 머무르다 stay बस्नु है। 머무르다 भनेको होथेरे 머무르다। 머무르다को आयो आयोमा के हुन्छ ल भन्नुहोस्? 머무르다।
머물러요।
머물러요। 빠르다 빨라요, 다르다 달라요, 부르다 불러요, 누르다 눌러요। हेर्नुहोस् त, 누르다को के हुन्छ रे? नुल्लयो। 다르다को के हुन्छ रे? 달라요। अनि 부르다को के हुन्छ रे? फुल्लयो। त्यसो भए यही प्याटर्नमा 머무르다को के हुन्छ रे? ममुल्लयो हुँदैन त, डबल लमा कन्भर्ट हुन्छ, पढ्या हो नि। अब 44번 휴대 전화를 켜다, 접다, 끊다, 끄다, 받다।
끄다।
끄다। फोन अन गर्नु, फोन अफ गर्नु। छप्ता भनेको के हो साथीहरू? एनीबडी नो छप्ता?
पट्याउनु।
बन्द गर्नु, पट्याउनु होइन। छप्ता पट्याउनु अथवा यसरी बन्द गर्नु पनि छप्ता भनिन्छ। कन्था भनेको काट्नु होइन, कनेक्सन छुट्नु। फात्ता भनेको पाउनु। के के थाहा यो त सजिलो झन्।
더럽다।
थरप्ता, थरप्ता फोहोर हुनु, के के थाहा सफा हुनु होइन। खाकाप्ता नजिक हुनु। थाक्ता भनेको के हो?
पुस्नु।
नल्ता भनेको के हो? नल्ता भनेको फराकिलो हुनु। नल्ताको 반대말 के हो?
좁다।
छोप्ता। गुड। आयो आयोमा के हुन्छ छोप्ताको?
좁아요।
छोबायो। तर मैले एउटा चाहिँ ख्याल गरेँ साथीहरू, यसको आयो आयोमा के हुन्छ याल्ताको?
얇아요।
यालबायो। हामीले पढेको नियमसँग त यो नमिले जस्तो लाग्यो, मैले गलत बुझेँ भने गलत भन्नु। आ अथवा ओ छ भने आयो, आ अथवा ओ छैन भने अयो भनेर पढायो हो कि होइन?
हो सर।
नियम अनुसार त याल्ता त यालबयो हुनुपर्ने हो नि, हो कि होइन भन्नु त? या छ नि त, या आ होइन नि त। अब आ यालाई पनि आकै दुईटा टुप्पी भावला जस्तै आकै दुईटा टुप्पी भावला हो नि त, त्यही भएर आ भनेर हेर्नुपर्छ भन्यो भने चाहिँ मेरो भन्नु केही पनि रहेन, नत्र याल्ताको यालबयो हुनुपर्ने होइन त, किन यालबायो हुन्छ भन्ने चाहिँ मलाई लागेको हो। यो चाहिँ मेरो चाहिँ नि कहिलेकाहीँ चाहिँ नि यस्तो चलाइरहेको हुन्छ कि दिमाग, यसो बाइक साइक चढ्दाखेरि पनि होइन, भाषासँग सम्बन्धितै कुराहरू आउँछ होइन। यालबायो नै हुन्छ हुन त, यालबयो हुँदैन, यालबायो नै हुन्छ, यालबायो नै हुन्छ। यालाई पनि आ जस्तै सम्झिँदो रहेछ। यो चाहिँ मैले अलिकति फिल गरेको कुरो तपाईँहरूलाई भनेको है। ल अब त्यसो भए भाङी अजिरप्ता, अजिरप्ताको मिनिङ हिजो के आएको थियो? हिजो भन्दा नि अस्ति शुक्रबार। अजिरप्ता भनेको रिङ्गटा लाग्नु अजिरप्ता, तर फाङ्गी अजिरप्ता भनेको कोठालाई रिङ्गटा लाग्यो भन्न खोजेको हो त होइन नि?
छरपष्ट।
के हो? एकदमै
लथालिङ्ग हुनु।
लथालिङ्ग हुनु भन्ने अर्थ पनि लाग्छ, रिङ्गटा लाग्नु भन्ने अर्थ पनि लाग्छ, दुइटै लाग्छ। भनेपछि कुन हुन्छ? अङमाङ्गी थोइदा, छङदन थोइदा, खुदा, छोप्ता।
정돈되어 있다।
छङदन थोइदा, छङदन थोइदा च्याट्ट हुनु, चिरिच्याट्ट हुनु र लथालिङ्ग हुनु एकअर्काको विपरीतार्थक शब्द हो कि होइन? हो। अङमाङ्गी थोइदा र फाङ्गी अजिरप्ता चाहिँ के हुन्छ? 비슷한 말मा हुन्छ है। 약속을 지키다 के हुन्छ भन्नुहोस् त?
어기다।
अगिदा। 지키다 भनेको के हो? पालना गर्नु।
पालना गर्नु।
अगिदा भनेको के हो?
उल्लङ्घन गर्नु।
पालना
अच्छा, अगिदामा सुन्नुहोस् न, 약속 मात्र अगिदा हुन्छ होला र? 약속을 어기다 त भइहाल्यो हैन, ब्रेक वान्स प्रमिस अर्थात् चाहिँ उल्लङ्घन गर्नु। 규칙을 어기다 हुन्छ कि हुँदैन होला?
हुन्छ सर।
नियम तोड्नु।
हुन्छ।
법을 어기다 हुन्छ कि हुँदैन होला? 법 भने के? कानुन। कानुन उल्लङ्घन गर्नु 법을 어기다।
कानुन।
규칙을 어기다 भनेपछि अगिदाको 법, 규칙, 약속 के केमा पर्ला जस्तो लाग्यो भने अगिदा मात्र टाइप हान्नुहोस् न, यी अगिदा मात्र टाइप हान्नुहोस् अनि यहाँनिर जानु के के आउँछ कि यी 규칙을 어기다, 명령을 어기다, 법을 어기다, 시간을 어기다, 약속을 어기다 आयो त सबै छ त। म त देख्छु 규칙이나 약속 명령 등을 지키지 않다 सकिएको त। होइन, 등 भने के हो? यहाँनिर 등 भने पछाडिको पिठ्यु थुङ हो होइन, इटिसी एसेट्रा इत्यादि। तावी भन्ने शब्द पनि हुन्छ यस्तोमा, तावी, तावी भनेको पनि इटिसी हो है, एसेट्रा। तावी पनि हुन्छ, थुङ पनि हुन्छ, दुइटै अर्थ हुनसक्छ। यस्तो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ है। ल, 약속을 어기다, 기다리다 पर्खनु, 하다 गर्नु, 늦다 ढिलाउनु। 48번 문제입니다. 마중 나가다को 정답은 집을 찾다, 방문하다, 배웅하다, 초대하다.
배웅하다।
배웅하다. 마중 나가다 भनेको के हो? कसैलाई
लिन जानु।
마중 나가다 भनेको कसैलाई लिन जानु हो, स्वागत गर्न लिन जानु। अनि 배웅하다 भनेको के हो? कसैलाई 안녕 भनेर विदाई गर्न जानु हैन, भनेपछि 정답은 배웅하다।
बिदाई गर्नु।
초대하다 निमन्त्रणा गर्नु, आमन्त्रणा गर्नु। 방문하다 कतै भिजिट गर्न जानु, 집을 찾다 घर खोज्नु हैन, 정답은 2번। 49번 문제입니다. 상을 차리다, 지우다, 치우다, 건너다, 지키다. झुकिन्छ नि, हेर्नुहोस् त, छिउदा, छिउदा, मेरो उच्चारण फरक लाग्छ कि उस्तै लाग्छ? छिउदा, छिउदा।
फरक छ।
फरक लाग्छ सर।
छिउदा कुन हो?
फरक छ।
छिउदा हो कि छिउदा हो?
छिउदा।
छिउदा भनेको के हो? छिउदा भनेको मेट्नु। त्यही मेट्ने चिजलाई चाहिँ के भनिन्छ? छिउगे भन्छ। के हो मेट्नु? इरेजर के छिउगे है।
इरेजर।
छिउदा भनेको के हो रे? मेट्नु है। छिउगे भनेको चाहिँ के हो? मेट्ने इरेजर भनेर पढ्यो होइन, छिउगे। ए सरी, ए के भन्छ यहाँ त छिउगे छ त, छिउगे छिउगे हो।
मिस्टेक भयो।
ओके, छिउगे चाहिँ इरेजर हो। ल ठिक छ। के भन्छ छिउदा, छिउदा र छिउदामा अब ट्याक्कै त्यहाँदेखि उल्टो भनियो। छिउदा भनेको चाहिँ के भयो? छिउदा मैले उल्टो भनेको, छिउदा भनेको चाहिँ मेट्नु भयो। मैले ट्याक्कै उल्टो भनिरहेको छु, सरी, ट्याक्कै उल्टो भने होइन, ट्याक्क ठिकलाई बेठिक, बेठिकलाई ठिक भनिरहेको छु, त्यो त एकदमै ठुलो हुन्छ। यो छिउदा भने चाहिँ तपाईँको सामानहरू हटाउनु। कुन हिसाबमा हटाउनु भनेको त भन्दाखेरि सफा हुने गरी हटाउने। यो फोहोर यता ए, या छिउ 물건들이 많아요. 방이 엉망이에요. 빨리 치워, हटा, सफा हुने गरी चिटिक्क हुने गरी हटा भन्नलाई चाहिँ छिउदा भनिन्छ। छिउदा भने चाहिँ मेट्नु। भनेपछि साङ्गल छारिदा भनेको, साङ भनेको यहाँनिर के हो? टेबल। टेबल सेटअप गर्नुलाई साङ्गल छारिदा भन्छ। टेबलमा चाहिँ नि खाना, भात, तरकारी होइन, भन्छान सबै हाल्नुलाई चाहिँ साङ्गल छारिदा भन्छ। सरी, सारिदा भन्छ, छारिदा, छारिदा। साङ्गल छारिदा भनेको चाहिँ नि टेबल पुरै सेटअप गर्नुलाई साङ्गल छारिदा भनिन्छ होइन। अब त्यसको 반대말 चाहिँ साङ्गल छिउदा, छिउदा हटाउनु भन्ने अर्थ लाग्छ। 건너다 भनेको बाटो काट्नु, 지키다 भनेको पालना गर्नु, साङ्गल छारिदा, साङ्गल छिउदा है, यसरी हुन्छ। अब उसमा पनि हेर्नुहोस्, साङ्गल छारिदा भन्यो भने प्रिपेयर टेबल है, ए 밥상을 차리다 table setup गर्नु हो। अब साङ्गल छिउदा भन्यो भने क्लियर the table, टेबललाई सफा गर्नु है। ल 50번 금지하다को 반대말 확정하다, 허용하다, 확대하다, 취소하다. 금지하다 भनेको के हो?
निषेध।
निषेध गर्नु।
निषेध गर्नु।
निषेध गर्नुको विपरीतार्थक शब्द के हो?
허용하다।
हयो।
हयौँ आधा।
अघि नै हराक भनेको के थियो? हराक
स्वीकृति अनुमति।
हो, हराक आधा र हयोङ आधा कुरो उस्तै उस्तै हो है। हयोङ आधा। 확정 भने चाहिँ फिक्स हुनु, तय हुनु। 야, 우리 너 한국 가는 거 확정됐어? 픽스 भयो? 확정하다 भनेको के हो? कुनै पनि कुरो फिक्स हुनु, डिसाइड हुनु।
है। भनेपछि 저는 한국 가는 게 확정됐어요। डिसिजन भयो। 확실하게 정함 भने 정하다 नै हो कि होइन। अनि त्यसपछि 확대하다 भनेको कुनै पनि कुरो जुम इन गर्नु, ठुलो बनाउनु, विशाल बनाउनु 확대하다 होइन। 취소하다 भनेको रद्द गर्नु है। जस्तै 확대하다को हेर्नुहोस् त, 확대하다 ठुलो बनाउनु कि एक्सपान्ड गर्नु, जुम इन गर्नु, ठुलो बनाउनुलाई 확대하다 भनिन्छ। र 취소하다 भनेको रद्द गर्नु। 정답은 금지하다को 허용하다 हुन्छ। कुनै पनि कुरो निषेध गर्नु, कुनै पनि कुरो निषेधको उल्टो 허용लाई के भने नेपालीमा? नेपालीमा भन्न आएन यार मलाई। 허용, अनुमति दिनु, 허용, अनुमति स्वीकृति दिनु। त्यो नेपाली शब्द आउँदैन कि कहिलेकाहीँ, त्यस्तो बेलामा यो गर्नुपर्छ। अब कहिलेकाहीँ नेपालीमा आएन भने के गर्ने, हिन्दीमा हेर्नुपर्छ भने नि हिन्दी असाधन हयोङको अर्थ के आउँदो रहेछ हेर्नु त, अनुज्ञा रे अनुमति स्वीकृति, अनुमति देना है, अनुज्ञा देना, स्वीकृति देना, दिनु भने हो नि त, दिनुलाई यता देना भन्छ होइन, यता थाहा छँदैछ होइन। भनेपछि कहिलेकाहीँ नेपालीमा आएन भने तपाईँहरूले हिन्दी मोरमा गएर हिन्दीमा जानुपर्ने पनि हुन्छ। छ अरू अरू पनि होइन, अरू देशका पनि छँदैछन्, नभएको चाहिँ होइन। बाइलिङ्गुअलमा कोरियन टु नेपाली रहन्छ यस्तोमा, ल ठिकै छ है। हामीले चाहिँ यसरी हेर्न सक्नुपर्छ। ल त साथीहरू, हामीले यसरी 50वटा समस्याहरू गऱ्यौँ। के छ, लास्टै सजिलो लाग्यो होइन सर, कस्तो गाह्रो लाग्यो होइन, नयाँ कुराहरू सिक्यो कस्तो लाग्यो भन्नु त दुई चार शब्द आजको यो 50वटा प्रश्नले।
राम्रो लाग्यो, नयाँ कुराहरू पनि सिक्यौँ, बिर्सिसक्यो सर।
हो, बिर्सिसक्यो छ। त्यही हो, भाषा भन्ने चिज प्रयोग गरेन भने बिर्सिन्छ है। मैले पनि तपाईँहरूलाई यसरी पढाउनुमा होला आफ्नै एउटा आर्थिक रूपले लाभ पनि भइरह होला, आफ्नो ठाउँमा छ, तर कोरियन भाषा यति चाहिँ नि सिकियो, यति जानियो, यति डिटेलमा सिक्यो कि बिर्सने मनै भएन कि। त्यो नबिर्सनुको लागि पनि तपाईँहरूलाई पढाइरहेको कि खासमा भन्नु भने। खासमा तपाईँहरूले हेर्नु भने 6-6 महिनाको 5000 मात्र हुँदो त के हुँदो होइन, हुन त छन् त छ, आर्थिक लाभ नभइकन त खासै ऊ पनि होइन, तर त्यो दोस्रो सेकेन्डरी भयो, प्राइमरी मेन उद्देश्य चाहिँ नबिर्स्यौँ भन्ने हो कि। जुन डिटेलमा आफूले यो नेभर डिक्सनरी चलाएर रातभरि उए सब रहेछ त यार, यहाँ त हयोङको त यत्रो रहेछ, यस्तो रहेछ, म त यो त गर्छु भनेर यसरी पढेको चिजलाई मैले नबिर्सौँ भनेर नै यसरी पढाएर हो। तपाईँहरूले पनि नबिर्सनको लागि फेरि पनि कि त नयाँ भाइ बहिनीलाई पढाउने, कि त आफै पनि पढिरहने, कि त फिल्म ड्रामा हेर्ने, कि त गीत सुन्ने, कि त किताबै पढ्ने गरेर जसरी हुन्छ कोरियन भाषासँग चाहिँ नजिक भइरहनुपर्छ। नत्र त किताबमै पढेको शब्दहरू पनि बिर्सनुहुन्छ, त्यो स्वाभाविक पनि हो। यो भयो भनेर मेरो त दिमाग कस्तो गोबरले भरे, म त नसक्ने रहेछु भनेर आफूले धिक्कार्न जरुरी छैन। प्रयोग भएन भने जसले पनि बिर्सन्छ। म आफै पनि बिर्सौँला कि भन्ने डरले पढाइरहेको हो कि खासमा, त्यसरी बुझ्नु जरुरी छ। त्यही भएर मेरो यसको कुराको तात्पर्य चाहिँ पढ्नलाई अथवा गीत सुन्नलाई अथवा फिल्म ड्रामा हेर्नलाई जे गरेर भए पनि कोरियन भाषासँग चाहिँ नजिक भइरहनुहोस्, त्यो गऱ्यो भने बिर्सिन्न भन्ने नै मेरो यो कुरोको तात्पर्य हो। त्यसो भए आजलाई यति गरौँ है त साथीहरू।